हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हामी स्प्राउट मेथी बनाउन जाँदैछौँ। त्यसको लागि चाहिँ हामीलाई स्प्राउट मेथी, अदुवा लसुनको पेस्ट, प्याज, गोलभेडा, खुर्सानी र कागती चाहिन्छ। सुरुमा मैले तेललाई हिट गरेँ, तताएँ। त्यसपछि अदुवा र लसुनको पेस्टलाई फुराएँ। त्यसपछि मैले स्प्राउट मेथीलाई राखेर भुटेँ। यो काँचो पनि खान मिल्छ, काँचोको पनि रेसिपी हालेको छु, तर कसै कसैलाई चाहिँ काँचो खाएपछि पेट दुख्छ, त्यही भएर यो 1-2 सेकेन्ड जति भुट्नुपर्छ। भुटेपछि त्यसमा स्वादअनुसार नुन, जिराको धुलो, खुर्सानीको धुलो, बेसार हाल्ने अनि त्यसलाई मजाले चलाइदिने। त्यसपछि निकालेर एउटा बाउलमा राख्ने। चिसो भएपछि त्यसमा प्याज, खुर्सानी, गोलभेडा, हिङ, टिमुर, पिरे नुन हालेर मजाले चलाइदिने। कागती पनि निचोर्ने। कागती पनि अमिलो कतिको खानुहुन्छ स्वादअनुसार हाल्ने। त्यसपछि यो रेडी हुन्छ। Thank you for watching. हजुरहरू पनि यसरी नै मिठो चटपटे भनौँ कि अचार भनौँ कि तरकारी भनौँ कि जेलाई जे भने पनि हुन्छ, बनाएर खानुहोला। अब यो रेडी भयो। यसलाई मजाले चलाइदिने अनि यो रेडी भयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।